हेर्नुहोस्, पहाडको इतिहासमा मैले बुझ्दा मेरो पर्सनल अनुभवले भन्छु, दुई तरिकाले व्यवस्था परिवर्तन भएको छ। एउटा हो आन्दोलनको आडमा भएको छ भने, अर्को हो भने सरकारको छत्रछायामा पहाडमा व्यवस्था भित्रेको छ। तर फर्स्ट टाइम पहाडको राजनीतिक हिस्ट्रीमा अजय एडवर्ड यस्तो व्यक्ति हो जसले चाहिँ डेमोक्रेटिक म्यानरमा कन्स्टिट्युसनल्ली हाम्रो राइट्सको आधारमा चाहिँ हामीले म्यान्डेटली चाहिँ पहाडमा परिवर्तन आउनुपर्छ। सरकारको ब्लेसिङमा होइन, चाहे केन्द्रको होस् चाहे राज्यको होस्, यो कसैको कठपुतलीमा होइन। हामी हाम्रो म्यान्डेट, हामी लम्पसार चाहिँ हुनु हुँदैन, हामी हाम्रो म्यान्डेट लगेर गएर चाहिँ सरकारसँग बोल्नु सक्ने खालको चाहिँ हामी अगाडि आउनुपर्छ।
तपाईँहरू पनि एउटा परिवर्तनकै एउटा अपेक्षामा हुनुहुन्छ। जुन प्रकारले तपाईँहरू त्यो जग्गामा पुग्नुभयो भने भोलिको दिनमा तपाईँहरूले पनि परिवर्तन नै त सोच्नुहुन्छ होइन? तर जुन प्रकारले नयाँ सोच, नयाँ विचार अनि थापाको जुन चाहिँ यो परिवर्तन छ नि, यसको ट्रेन्डलाई चाहिँ कसरी हेर्नुहुन्छ त तपाईँले?
हेर्नुहोस्, यो हामीले हेर्नु होइन, जम्मै पहाडले हेरिसक्यो, पहाडले नै हेरिसक्यो होइन।
पहाड शान्ति नै छ त अन्त, पहाड त अहिले शान्ति नै त छ।
पहाड शान्ति छ नि, पहाड शान्ति छैन कसले भन्यो? कस्तो खालको शान्ति छ? दिनदारे टाउकोमा कसैलाई रट लागिरहेछ, कसैलाई के के भइरहेछ होइन, कतिवटा कुराहरू देखिरहनु भएको छ। मैले एक एकवटा इङ्गित गरेर बताउनु पनि चाहदिनँ। शान्ति त यस्तै प्रकारको शान्ति छ नि त, दिनदाडे शान्ति छ, कस्तो छ होइन। अनि भन्ने हो भने आज हामी अपोजिसनको लिडर हो नि, अपोजिसनको लिडरमा हाफ अफ the team आज हामी महिनामा 3 पल्ट 4 पल्ट हामी कोर्ट धाउँछौँ। अनि योभन्दा ठुलो अनित थापाज्यूले लिएको गणतन्त्र कहाँ छ त होइन? अब स्वयं हेर्नुहोस्, भानु भवनमा हामीले एकपल्ट आइजिजिएफको तर्फबाट जब विधानसभामा गोर्खाहरूलाई इन्फ्लक्स आदिवासी हामीलाई एउटा घुसपैठको सङ्ख्या दिँदाखेरि जुन विरोध त गर्नु पर्यो, हामीले जुन विरोध गर्दाखेरि आजसम्म हामी हाफ अफ the टिमले आजसम्म त्यो केस खाइरहेछौँ। अनि हामी गोर्खाहरू इन्फ्लक्स हो त, हामी घुसपैठ हो, हामी बाहिरबाट आएको अनुप्रवेशकारीहरू हो त होइन। आवाज त उठाउनु पर्यो नि त। अन्त आज हेर्नुहोस् त, आज त्यस्तो आवाजहरू उठाउँदाखेरि आज हामीमा आधीभन्दा टिमले बेसी धेर केसहरू खाइरहेछ, विभिन्न औडी औडीको कुराहरू लगाएर धरपकडहरू गरिरहेछ। अनि नेतृत्व गर्नु सजिलो कुरा छैन, विचारमा परिवर्तन आउनुपर्छ, आँट हुन्छ, भरोसा हुन्छ, हरेक कुरालाई लिएर हिँड्नुपर्छ। अनि झनै यो समय त यस्तो समय छ, चाहे जता पनि हेर्नुहोस्, नेता चाहे पक्षको होस् चाहे विपक्षको नेता होस्, जनताले नि झट्टै नेता भन्ने कुरा मनै पराउँदैन। अनि त्यो चुनौतीलाई पनि पार गरेर, त्यो चुनौतीलाई पनि फेस गरेर जनता समक्ष विश्वास पुर्याउनु सजिलो कार्य हुँदै होइन नि। अनि हेर्नुहोस्, मक्टु बाँड्ने, डेक्ची बाँड्ने, कुकर बाँड्ने, अनि तारपोलिन बाँड्ने है, तपाईँहरूको समाजमा के छैन कसो छैन भनेर त्यो दिने, हेर्नुहोस् त्यो एउटा जिम्मेवारी हो। म सिधा भन्छु त्यो जिम्मेवारी हो। तर त्यो चाहिँ कहिले पनि त्यो दिएर चाहिँ राजनीतिक बदलाउ भोट बटुल्ने खालको प्रक्रिया मात्रै हो, त्यो चाहिँ राजनीतिक बदलाउ पटक्कै होइन है।
होइन, तपाईँहरूले पनि त बाटो बनाउनु भइरहेछ नि त,
बाटो बनायौँ भन्यो, हाम्रो त भिजनै, हामीले भन्यौँ, हामीले भिजनै हो, हाम्रो भिजनै हो, उहाँहरूको त जिम्मेवारी हो है।
त्यो पनि एउटा सामाजिक कुरो हो नि त। सुन्नुहोस् न, उहाँहरूको पनि कुकर बाँड्ने पनि एउटा उहाँहरूको पनि एउटा भिजन नै होला नि त, जसमा कि तपाईँहरूले बाटो बनाउनु हुँदैछ नि त।
होइन होइन होइन, हाम्रो त मैले भन्दैछु, हाम्रो माटो पनि बचाउनुपर्छ, बाटो पनि बचाउनुपर्छ। हामी माटो पनि बनाउनु, हामी बाटो पनि छोड्दैनौँ भनेर हामीले भनेको छौँ नि। हेर्नुहोस्, तर त्यो भाँडा डेक्ची कति बेला बाँड्छ? मैले भने नि, मैले यति बेला भने, जति बेला चुनाव आउँछ, चुनावको हप्ता दिन अगाडि, 15 दिन अगाडि, अब नरिवल फुटाउने सिजन लाग्नु आँटेको छ। 26को चुनाव भयो भने डिसेम्बर, जनवरी, फेब्रुअरी भित्रमा कहिलेदेखि कोड अफ कन्डक्ट लाग्छ, ठिक्कै टाइमिङ हेरेर नरिवल फुट्छ। इभन ग्राम पञ्चायतको कामदेखि लिएर समितिको कामदेखि लिएर ठुल्ठुलो जिटिएको कामहरूदेखि लिएर हरेकमा त्यही स्तरको प्रोग्राम कन्डक्ट हुन्छ। अनि त्यही तरिकाले नरिवल फुटाउँछ, अनि फेरि त्यही प्रकारले उनीहरूले राजनीति गर्छ। हामी भन्दैछौँ वैचारिक बदलाउ ल्याउनुपर्छ राजनीतिकमा। हामीले यो खालको तरिकाले जनतालाई सर्टेन टाइममा विकास लिएर चाहिँ परिवर्तन ल्यायो भन्ने प्रथा चाहिँ बन्द गर्नुपर्छ नि। ल्याउन त्यो जहिले पनि गर न, किनभने गर्ने दायित्वमा बसेको छ। तर जनतालाई किन चुनावकै अगाडि मात्रै अनि यस्तो खालको राजनीतिको बदलाउ गर्नु हामी निक्लेका हौँ।
अनि सुन्नुहोस् न, अजय एडवर्डले यो जनताको लागि गरिरहेको छ नि, उहाँले एउटा रोटी बेचेर काम गरिरहेको छ नि, उहाँले त रोटी बेचेर उहाँले जनताको सेवा गरिरहनु भएको छ। तपाईँहरू चाहिँ कुन प्रकारले चाहिँ उहाँलाई सघाउनु भइरहेको छ त अहिले?
होइन, हामी एकदमै भने जुन बदलाउ चाहन्छ, जुन बदलाउ ल्याउँछ, एउटा कुरा भन्नु हो भने राजनीतिमा धेरै आस्था विश्वास राखेको थियो। अनि राजनीतिकले चाहिँ मा हामीले सघाइसकेपछि, हामीले भनेको व्यक्तिहरू सरकारमा आइसकेपछि चाहिँ हाम्रो बाटोघाटोहरू सबै राम्रो भएर जान्छ भन्ने जनमानसमा सबैभन्दा ठुलो आशा थियो नि, भरोसा थियो नि। तर आज त्यो भरोसाहरू पुरा भएन। त्यो नहुँदाखेरि है जनताले अजय एडवर्डसँग गुहार लाउनुहुन्छ, हामीलाई सहयोग गरिदिनुहोस्, समाजले गुहार लाउनुहुन्छ, हरेक व्यक्तिले आफ्नो आफ्नो ग्रिभान्सेसहरू, समस्याहरू लिएर आउनुहुन्छ। हामीले त्यहाँ गएर हामीले श्रम गर्छौँ। हेर्नुहोस्, हाम्रो तर्फबाट श्रीमान अजय एडवर्डज्यूले आफ्नो व्यक्तिगत तर्फबाट उहाँले गर्नु सक्ने कुराहरूलाई उहाँले गर्नुहुन्छ। रहेको उपरान्त सबैभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ गाउँलेको हुनुपर्छ, क्षेत्रवासीको हुनुपर्छ। किनभने यो एसेट जे पनि बनिन्छ त्यो क्षेत्रवासीको हो नि, व्यक्तिगत कसैको आइजिजिएफको होइन, अजय एडवर्डको होइन, त्यो गाउँको हो, यो क्षेत्र सम्पूर्ण क्षेत्रवासीको हो। यसको माया चाहिँ तपाईँहरूलाई नै हुनुपर्छ। म त एउटा माध्यम मात्र हो भन्ने जुन उहाँले सिधा बताउनु हुँदाखेरि जनताले त्यो विचारलाई मन पराएर स्वीकार गरेर चाहिँ आज जति पनि कार्यहरू बनिरहेछ नि त, भइरहेछ नि त। बालाबाँसमा हेर्नुहोस् कतिवटा समाज लागेर आज त्यो निर्माण गर्यो। त्यो ब्रिज केवल अजय एडवर्डसँग जोडिएको होइन नि, धेरै त्यहाँनिर सङ्घ संस्थाहरूको पसिना छ, त्यहाँनिर उहाँहरूको श्रम छ। आज त्यही कारणले गर्दा त आज दार्जिलिङको बालाबाँस ब्रिजले जुन ख्याति पायो, जुन एउटा लेभलमा चर्चा परिचर्चा भयो नि, त्यो सबै गरिब निमुखाहरूको श्रम हो। अनि श्रीमान अजय एडवर्डज्यूको आफ्नो एउटा सबैभन्दा ठुलो उदार हृदय र उहाँको एउटा सहयोग हो।
सर।
त्यस्तै प्रकारले अहिले बनिरहेको छ धेरैवटा ब्रिजहरू। पक्रिनु आयो नि, अर्डर छैन, यो छैन, यो भनेको साम दाम दण्डभेद यसरी नै अपनाउने हो। आज एउटाले हात जोड्दैछ भने सायद सत्तामा बस्नेहरू आएर त्यहाँ आएर चाहिँ अर्को हात दिएर चाहिँ थपडी लगाएर निर्माण गर्नुपर्ने चाहिँ उनीहरूको उद्देश्य हुनुपर्ने हो, ताकि उनीहरूले आएर त्यो रोक लगाउने होइन नि, सल्लाह दिनुपर्ने हो नि त। आजको दिनमा मान्छेलाई आज आवश्यकता परेको छ, तिमीले 5 वर्ष बाद प्लान लिएर आएर त्यो प्लान पास गरेर चाहिँ अहिले जनता के गर्ने? जनताले विश्वास गर्नु सक्दैन नि त, किनभने राजनीतिक मञ्चमा राजनीतिक तरिकाले भोलिको दिनमा व्यवहार बदलिँदै जान्छ, समय बदलिँदै जान्छ। अनि यही कुराहरूमा चाहिँ जनता असन्तुष्ट छ। अनि यस्तै कुराहरूले गर्दाखेरि सायद जनताले अब विश्वास हराउँदै गएको हो नि त सत्ताबाट। अनि यही कारणहरूले गर्दाखेरि चाहिँ सङ्गठन हाम्रो छ, हाम्रो बोर्ड छ, हाम्रो कमिटी छ। हेर्नुहोस्, यो त कमिलाको पहाड जस्तो हुन्छ। ठुलो पानी आयो भने त्यो पर्खाल जसरी बनिएको छ नि, त्यो कमिलाले यत्रो गोला बनाएर पर्खाल माटोबाट माटो माटो निकालेर यसरी बनाएको हुन्छ। ठुलो पानी आयो भने त्यो पर्खाल एकैछिनमा ध्वस्त भएर जान्छ। अनि त्यो पर्खालको आड चाहिँ देखाउनु हुँदैन, किनभने जनताले बुझिसकेको छ। आज जुन तरिकाले उहाँहरूले प्रमिसहरू गरेको थियो, त्यो प्रमिसहरूमा उहाँहरू टिक्नु सकेको छैन नि। म व्यक्तिगत कसैलाई पनि दोषाउँदिनँ नि, तिमीले राम्रो काम गरेनौ, तिमीले राम्रो गर्यौ, फल्ना गर्यौ, ढिस्का गर्यौ, हामी त्यसरी भन्दैनौँ, हामी गर्दैनौँ पनि। विचारले परिवर्तन गर्नुपर्छ, बौद्धिकताले परिवर्तन गर्नुपर्छ। हाम्रो श्रीमान अजय एडवर्डज्यूको सन्देश नै यही छ, हाम्रो भिजन पनि यही छ, हामी त्यही तरिकाले परिवर्तन गर्छौँ। अनि सबैलाई यही कुरा भन्न पनि चाहन्छु अन्तमा, आउँदै गरेको समय भनेको आइजिजिएफको समय हो, परिवर्तनको समय हो। तपाईँहरूले एक कदम हात बढाउनुहोस्, सबै अगाडि भएर कमसेकम पहाडलाई चाहिँ एउटा उज्जवल भविष्य देखाउँ भन्ने हामी पनि चाहन्छौँ।